भुइँचालो आएकोदेखि चाहिँ मेरो महिनामै भएको छैन सर 30-35 हजार पैसा। पहिला जसरी मान्छे पनि आज त्यति आएको थिएन त्यो बेलामा, नत्र 4-5 ग्रुप भइसक्ने थियो। दुई ग्रुप आउनु हुँदाखेरि एक ग्रुपको चाहिँ हामीले 2 किलो माछा मारेको थियो। त्यो माछा पनि कहाँ पुग्यो केही थाहा पाएन। एकजना गेस्ट पनि मऱ्यो। पहिला चाहिँ ढुङ्गुर पाल्यो, खरायो पनि पाल्यो, हाँस पाल्यो मैले। त्यो हाँस पाल्न भनेर पोखरी खन्दाखेरि चाहिँ फेरि यो पानी कहाँ जान्छ, केमा युज गर्छ भन्नुभयो। पानी चाहिँ अब यो यत्तिकै खेर गइरहेछ भने पोखरी खन्दाखेरि तिमीले यो हाँस होइन, तिमीले माछा पाल्नु मिल्छ भन्नुभयो उहाँहरूले। 200वटा भुरा हालेको थियो मैले पोखरीमा, त्यो पोखरीमा। मेरो नाम चाहिँ कान्छीमाया लामा। त्यो पोखरी बनाउने बेलामा चाहिँ यस्तो नि सर, अब त्यही त हो नि, पैसा हुँदैन। हाम्रो श्रीमान चाहिँ दुईचोटि जापान पनि जानुभएको छ। यो माछाको ट्रेनिङकै लागि, जापानकै माछा पोखरी हेर्नकै लागि गएको थियो। कृषि ब्याङ्कमा लोन लियो, त्यही माछाबाट कमाउने, त्यही खर्च गर्ने, सहकारीहरूमा यताउति ऋण गरेर सबै गरेर माछा राम्रोसँग पालिरहेको थियो सर। अब म सडक छेउमै हो, माइक्रो आयो रोक्यो, ल माछा मारिदेऊ भन्छ, माछा मारेर ठ्याक्क पठाउने। अहिले चाहिँ यो भुइँचालोले गर्दाखेरि यहाँको मान्छे कहाँ गयो भन्छ, यसो हेर्छ, नदेखेपछि रोकिसकेको गाडी पनि फिर्ता जान्छ। यो हप्तामा हुँदै भएन भन्दाखेरि पनि अब 2000, 2500 यसरी गर्दा गर्दै हप्तामा 30-35 हजार चाहिँ कहीँ नजान्थ्यो सर। अनि अहिले भुइँचालो आएकोदेखि चाहिँ मेरो महिनामै भएको छैन सर 30-35 हजार पैसा। पहिला जसरी मान्छे पनि आज त्यति आएको थिएन त्यो बेलामा, नत्र 4-5 ग्रुप भइसक्ने थियो। दुई ग्रुप आउनु हुँदाखेरि एक ग्रुपको चाहिँ हामीले 2 किलो माछा मारेको थियो। त्यो माछा पनि कहाँ पुग्यो केही थाहा पाएन। एकजना गेस्ट पनि मऱ्यो। हाम्रो घरको परिवारमा हजुरआमा यहाँदेखि तल थिच्यो, मेरो छोरी दुईजना पुरै थिच्यो। अब भर्खर किनेर ल्याएको थियो, टन्नै माछा थियो। अनि त्यो माछा चाहिँ अब पोखरी सबै फुटेपछि त पानी बसेन, पानी भित्रबाट गयो, माछा सबै मकै फुटेर त्यसरी मर्दाखेरि माछा टिप्नु पनि सकेन, त्यो सबै त्यही पोखरीमा गयो। अनि मेरो घर त्यो रुम पनि थियो एउटा, त्यो पनि भत्क्यो। हामी सुत्ने घर चारवटा कोठाको थियो, त्यो पनि गयो। अनि रेस्टुरेन्ट दुईवटा थियो, त्यस्तै 10-15 रुप, 10-15 रुप आँट्ने दुईवटा थियो, त्यो पनि गयो। टेबल कुर्सी त्यस्तै फुटिएको छ सबै। कति टेबल कुर्सी थियो त्यो हलभित्र, त्यो सबै कुहिएको छ। लुगा फाटो त अरू सामान त झन् निकाल्नै सकेको छैन सर हामीले। लुगा त्यतिकै कुहिरहेको त्यो भित्र। अलिकति छाब्रो बनाएर यो काठ जोगाउनुको लागि मैले यसरी राखेको छु। अनि यो सबै फुटेर उ भएको छ। पहिला यो भित्र पनि गेसै बस्थ्यो, यहाँ पनि गेस बस्थ्यो, उतालो पनि गेसै बस्थ्यो मेरो। अनि त्यसले गर्दाखेरि अहिले केही छैन। त्यहाँबाट यति मैले यो काठहरू साह्रै कुह्यो, पछिको लागि काम लाग्छ होला भनेर यो काठहरू जोगाउनुको लागि यति जस्ता उ गरेर राखेको छ, थामथुम गरेर राखेको छ। अब यो पेसा छोडेर पनि कहाँ जाने, होइन सर? अर्को काम पनि त्यही हो, जता गए पनि दुःखै गर्नुपर्छ। सरकारसँग ऋण सिन गरेर मागेर भए पनि त्यस्तै पहिलाको जस्तो त्यस्तै गर्छ भन्ने आशा चाहिँ छ मेरो सर अहिलेसम्म।